प्रभु म त हजुरको चरणमा।
जय महाकाली माता की जय हो, जय महाकाली माता।
तपाईँ कसरी तान्त्रिक बन्नुभयो त?
कसरी भन्नु, अब भगवान्ले चाहनुभयो मैले भने। तपाईँको हस्पिटलमा लगेका बिरामी हप्तामा 15 दिनसम्म राख्दा पनि उपचार नलागेपछि यहाँ आएर मैले उपचार गरेर निको पारेर पनि पठाएको छु। बिरामीको त डक्टर साहबहरू त भगवान् हो, तपाईँले बचाउनु पर्ने किन यहाँ आउनुभयो त? होइन, पहिलो भगवान् भनेको तपाईँ हो, होइन, पहिलो भगवान् भनेको तपाईँ हो, दोस्रो भगवान् भनेको हामी हो भनेर भट्टराई साहबले भन्नुभयो। दैवीय शक्ति विधिबाट उपचार गर्दाखेरि धेरै राम्रो हुन्छ र हस्पिटलमा गएकाहरूलाई पनि यो लागु भागु नपञ्चायतसँग उपचार लाग्दैन। र अर्को कुरो म के भन्न चाहन्छु भने श्री पञ्चमीको दिन आज माघ मास शुक्ल पक्ष श्री पञ्चमीको दिन ल परमेश्वर को आउने, हनुमानजी आउने कि सुरुमा को आउने त? जय बजरङ्गबली पवन पुत्र सूत्र हनुमान, हनुमानजी आउनु भयो है। जय बगला देवरथ पञ्चमुखी हनुमान की जय, हनुमान विभिन्न ठाउँमा घटना पनि घटिरहेछ। त्यस्तो ठाउँमा चाहिँ कुनै झाँक्रीले यत्रो बोका चाहिन्छ, यत्रो भाले चाहिन्छ, अनि यति हजार चाहिन्छ, उति हजार चाहिन्छ तोक्नु भनेर चाहिँ त्यो चाहिँ महागल्ती र महाभुल हो भन्ने चाहिँ म चाहन्छु। यन्त्र भनेको बुद्धि हो, तन्त्र भनेको ध्यान हो, मन्त्र भनेको साधना। हजुरको प्रकट है भगवान् आज कामरू कामाख्यामा माता राखेर मात्र बोलाएको मैले हजुरको स्थापनाको लागि सम्झना मात्र गरेको है प्रभु। म आफैले त भन्न नमिल्ने, भक्तजनहरूले भनिदिनुहुन्छ, मैले भन्दाखेरि त मैले आफैले आफ्नो प्रशंसा गरे जस्तो हुन्छ। मैले मरेर बाँचेको, मरेको मान्छेलाई पनि बचाएको छु, मरेको मान्छेलाई पनि बचाएको छु। भन्छन् त्यो रातभरि ढ्याङ्ग्रो ठोक्ने अनि बोका माग्ने भाले माग्ने चाहिँ ती झाँक्री होइन, ती खानको लागि बस्ने जस्तो लाग्छ। म यहाँ चाहिँ अब छोप्ने काम्ने अनि भनौँ न अब पेटमा बिगार परेको अनि त्यही गरेर लागु भागु भएका अनि कोही रिङ्गटा लाग्ने ढल्ने, कोही भोक्लो बुक्लो ढल्ने अनि छोप्ने काम्ने अनि यो महिनावारी लेडिजहरूको महिनावारी ग्रहण गर्ने सन्तान हुँदैन। बिहा भएको 22 वर्षसम्म पनि सन्तान नभएको उहाँले विभिन्न हस्पिटल, नाम चाहिँ नलिउ हस्पिटलको होइन। श्री हरिनारायण विष्णु भगवान की, श्री हरिनारायण विष्णु भगवान की, श्री हरिनारायण विष्णु भगवान की। हाम्रो किताब रहेछ, तपाईँलाई म प्रश्न देखाउन सक्छु। पुत्र चाहिने हो कि पुत्री चाहिने हो कि सन्तान भनेपछि तपाईँको यहाँ छ गर्भधारण मन्त्र। हेर्नुहोस्, म कलाकार क्षेत्रमा किन लाग्यो भने म रहरले लागेको छु, पैसा कमाउने रहरले होइन। म आफ्नो नाम राखौँ, मरेर गएपछि भोलि कुकुर बिरालो जस्तो किन मर्नु, भोलि केही छाप छोडेर जाउँ भन्ने आशाले चाहिँ म कलाकार होइन। मेरो पेसा छुट्टी छ। म आफ्नो कास्टहरूमा म पण्डितै काम गर्छु। मेरो बाउबाजेदेखि गर्दै आएको काम, मेरो जजमान झन् झन् 200 घर जति मेरो जजमान यजमानहरू छन्। मैले पहिलो फिल्म भनेको देउता फिल्ममा काम गर्ने मौका पाएँ। त्यसपछि हुँदै रहरमा गरेँ, मिज्यू गरेँ अनि हुँदाहुँदै अब आफूलाई मेरो यो माइली छोरी 4 वर्षको थिइन्, त्यतिखेर मैले दसैँ भन्ने टेलिसिरिज बनाउनु मन लाग्यो। अनि हामी खेलाउँछ त भनेपछि हाम्रो सर्ट भयो अनि उहाँले खेलाउनु भयो। अनि क्या जमानामा मेरो नाम चर्चामा गयो, झिल्के भन्ने नाम रोल थियो मेरो। उहाँहरूले भेट्न चाह्यो भने तपाईँको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 गामढोका टोल, चाँगुनारायण मन्दिर एरियाको पश्चिम साइडमा गामढोका टोल भन्ने छ। त्यहाँ मेरो नम्बर पनि यहाँले लिन सक्नुहुन्छ, 9851128030। एउटा मिलाइन्छ, सन्तानहरू नहुँदा सन्तान दिइन्छ। अर्को कुरो जगको माटो हेरिन्छ, त्यो चिना बनाइन्छ, चिना बनाइन्छ, एउटा चिना निकाल्नु पाइन्छ होइन, चिना बनाइन्छ, चिना हेरिन्छ, चिना बनाइन्छ, सबै गरिन्छ। शान्त नरसिंह भगवान शान्त हुनुहोस्, आजको दिनमा शान्त हुनुपर्छ है, शान्त हुनुहोस्, शान्त। शान्त कन्ट्रोल गराउँदा गराउँदै।
विज्ञान र प्रविधिको अहिलेको युगमा पनि मान्छेहरू तन्त्र मन्त्रमा अझै पनि विश्वास राख्ने देखिएको छ। कतिपय हस्पिटल गएर निको नभएको रोगहरू पनि तान्त्रिकहरूले निको पार्ने गरेका छन्। तर तान्त्रिकहरूले विभिन्न मान्छेहरूलाई विभिन्न बहानामा ठग्ने, शारीरिक शोषण, मानसिक शोषण गर्ने लगायतका विभिन्न क्रियाकलापहरू गरेको समाचारहरू पनि बाहिरिरहेका छन्। यस्तै अवस्थामा चाहिँ चाँगुनारायण स्थित एउटा गुरुकोमा हामी आज आइपुगेका छौँ। उहाँले चाहिँ बच्चा नहुनेलाई बच्चा हुनेदेखि काम्ने छोप्ने सम्पूर्ण व्यथाहरूको उपचार गर्नुहुन्छ भन्ने सुनेर आज हामी यहाँ आएका छौँ। युवाहरूको पनि यहाँ राम्रै खालको जमात छ। युवाहरूको पनि यो तन्त्र मन्त्रमा अलिकति चाहिँ चासो हामीले पाएका छौँ। हामी बुझ्नेछौँ आज के रहेछ त, यो यथार्थ के हो र वास्तविकता के हो भन्ने कुरा बुझ्नेछौँ। कृपया पुरा भिडियो हेरिदिनु होला।
कामरु कामाख्या माता सुस्थ सर्व पुष्पाणि नाम शम स्वस्ति बद्धा कामरु ओम दास कामरु कामाख्या स्वस्ति कामरु माख्या स्वस्ति ब्रह्माता रुद्राभ्यो नमः। ओम कामरु कामाख्या माता सुस्वस्ति ब्रह्माता सुस्वस्ति सबै जित्यो सबै दल्यो।
यो चाहिँ फोटो नै हाल्नु।
फोटो। माता की, कामरु कामाख्या माता की, कामरु कामाख्या माता की।
तपाईँ कसरी तान्त्रिक बन्नुभयो त?
कसरी भन्नु, अब भगवान्ले चाहनुभयो मैले बने।
विज्ञान र प्रविधिको यो युगमा पनि तान्त्रिक विद्यामाथि विश्वास गर्ने मान्छेहरू पनि छन् त?
एकदमै धेरै हुनुहुन्छ। तपाईँको हस्पिटलमा लगेका बिरामी हप्तामा 15 दिनसम्म राख्दा पनि उपचार नलागेपछि यहाँ आएर मैले उपचार गरेर निको पारेर पनि पठाएको छु। किन डाक्टरलाई मैले एकजना 65 वर्षको डाक्टर साहब हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ, डाक्टर साहब तपाईँ यहाँ किन आउनुभएको, तपाईँलाई नै हाम्रो यो झारफुक विश्वास लाग्छ र भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा एकदमै लाग्छ। होइन, तपाईँ त बिरामीको त डाक्टर साहबहरू त भगवान् हो, तपाईँले बचाउनु पर्ने, किन यहाँ आउनुभयो त? होइन, पहिलो भगवान् भनेको तपाईँ हो, होइन, पहिलो भगवान् भनेको तपाईँ हो, दोस्रो भगवान् भनेको हामी हौँ भनेर डाक्टर साहबले भन्नुभयो। त्यसपछि हाम्रो यहाँ गङ्गालाल हस्पिटलको स्टाफ नर्स डाक्टर साहब आउनुहुन्छ। अहिले यहाँ भर्खरै डाक्टर साहबहरू पनि दुईजना आएर जानुभयो भर्खर, होइन, उहाँहरू आउनुहुन्छ, धेरै कुरा गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि यो धार्मिक क्षेत्रमा हामी हिन्दू परम्परा अनुसार चाहिँ तन्त्र मन्त्र यन्त्र, यहाँ हेर्नुहोस् है, यन्त्र मन्त्र तन्त्र भन्ने छ यहाँ, यन्त्र मन्त्र तन्त्र हो यो। यो हामीसँग इन्द्रजाल, महाइन्द्रजाल भयो। अनि मसँग 4 वेद छन् त्यहाँ मिलाएर राखेका छन्। हेर्नुहोस्, माता सरस्वती माताले धारण गर्नुभएको 4 वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद। यी वेदहरू पनि अध्ययन गरिन्छ। र के गर्ने त भन्दाखेरि यो तान्त्रिक विधि दैवी शक्ति हो। दैवी शक्ति विधिबाट उपचार गर्दाखेरि धेरै राम्रो हुन्छ। र हस्पिटलमा गएकाहरूलाई पनि यो लागु भागु नपञ्चायतसँग उपचार लाग्दैन। र अर्को कुरो म के भन्न चाहन्छु भने तपाईँका तान्त्रिक हामी जस्ता झाँक्रीहरू विधिपूर्वक बसेका पनि छन्, कोही जानेर बसेका छन्, कोही नजाने पनि बसेका छन् र विभिन्न ठाउँमा घटना पनि घटिरहेछ। त्यस्तो ठाउँमा चाहिँ कुनै झाँक्रीले यत्रो बोका चाहिन्छ, यत्रो भाले चाहिन्छ, अनि यति हजार चाहिन्छ, उति हजार चाहिन्छ तोक्नु भनेर चाहिँ त्यो चाहिँ महागल्ती र महाभुल हो भन्ने चाहिँ म चाहन्छु।
अहिले चाहिँ यो तन्त्र विद्या गर्नेहरूलाई चाहिँ धेरै आरोपहरू पनि लगाइरहेको छ नि त, ढोङ्गी हुन् यिनीहरूले चाहिँ पैसाको लागि काम गर्छन् भन्ने पनि छ नि त।
हो, तपाईँले भन्नुभयो एकदमै जटिल प्रश्न गर्नुभयो मलाई। यो कस्तो छ भन्दाखेरि तपाईँको कोही जानेर यो पेसाको गतमा बसेका छन्, सटर लिएर, भाडा लिएर, अनि त्यसमा चाहिँ उनीहरूले एउटा पूजा गरिदिएको 10,000 20,000 एउटा बुटीको। यो एकजना मान्छे आउनुभयो 2 लाख रुपियाँ तिरेर बुटी बाँध्ने मान्छे, होइन, 2 लाख रुपियाँ बुटी बाँधेको चाँदीको एउटा डब्बा छ। मलाई कौतूहलता जाग्यो, यहाँ आउनुभयो, उहाँ धेरै ठाउँ जानुभएछ, निको भएन, अनि कौतूहलता जाग्यो, यो बुटी तपाईँले कहाँ भन्नु भने फलाना ठाउँमा बाँधेको, अनि यसको कति लियो त हजुर भन्दाखेरि उहाँले भन्नु 2 लाख रुपियाँ तिरेर गुरु हेर्नुहोस् त के छ। मलाई हेर्न एकदमै जासुस लाग्यो, एकदमै कौतूहलता लाग्यो। त्यसपछि मैले त्यो बुटीभित्र खोलेर हेर्दाखेरि त्यो भित्र बुटीभित्र के पनि थिएन।
त्यही त, त्यही बुटीहरू पनि नक्कली बाँडिरहेको छ भन्ने
हो एकदम। अब बुटी हामीले यो तन्त्र भनेको के त? यन्त्र तन्त्र, यन्त्र भनेको बुटी हो, तन्त्र भनेको ध्यान हो, मन्त्र भनेको साधना हो। यो गरिदिनु पर्यो नि त। छ मसँग पनि बुटी छन्, ए हेर्नुहोस् मसँग पनि बुटी छन्। अब यसमा मेरो बुटीहरू छन्, हनुमानजीका यस्ता बुटीहरू छन्। तर यो बुटी चाहिँ मैले के गर्छु, सम्पूर्ण चिज हाल्छु, काशी तपाईँको अष्टगन्ध यस्तोदेखि लिएर भोजपत्र सबै चिज हालेर, अनि यो चौरी गाईको फुच्छ, यसको भुत्ला यत्रै थियो, बुटीमा हाल्दा हाल्दा यो कत्रो भइहाल्छ। यो हालेर भोजपत्र हालेर जौतिल हालेर दुनियाँ दिवाना हालेर, अनि मैले चाहिँ सकेसम्म कालो बिरालोको साल पनि प्रायः जसो हाल्दैछु है, अनि मृगको छाला त्यो हालेर मैले बुटी बनाइदिन्छु। मेरो बुटीमा चाहिँ तपाईँको रेट के छ, मेरो जति पर्छ जम्मा, काहीँ 3500 भन्छन्, काहीँ 1000ले भन्छन्, काहीँ भन्छन्, मेरो चाहिँ जम्मा 500 रुपियाँ छ एउटा बुटी। बुटी बानी चाहिँ म तोकेर 500 रुपियाँ लिन्छु, त्योभन्दा बढी लिएको पनि छैन, लिन पनि नपरोस्। अनि अर्को कुरो के छ भन्दा भगवान्लाई शिवजी भोले बाबा, उहाँ को हुनुहुन्छ? गोसाइकुण्ड बाबा।
म गोसाइकुण्ड जाँदाखेरि म छोरा माग्न, मेरो 5वटा छोरी पञ्चकन्या छन्, छोरा माग्न जाँदाखेरि मलाई गोसाइकुण्डमा भगवान् भोले बाबा उत्पन्न हुनुभयो, नीलकण्ठ बाबा। त्यसपछि मैले उहाँको स्वरूप गोसाइकुण्ड, कुण्ड यहाँ छ, गोसाइ उहाँ हुनुहुन्छ, स्थापना गरेँ। त्यहाँदेखि मैले अब म आफैले त भन्न नमिल्ने, भक्तजनहरूले भनिदिनुहुन्छ, मैले भन्दाखेरि त मैले आफैले आफ्नो प्रशंसा गरे जस्तो हुन्छ। मैले मरेर बाँचेको, मरेको मान्छेलाई पनि बचाएको छु, मरेको मान्छेलाई पनि बचाएको छु र भगवान्ले मलाई शक्ति दिनुहुन्छ। र मैले यहाँ जति पनि देख्छु, मेरो अब चिलाचेली यहाँहरू लाइनै हुनुहुन्छ, तपाईँले अहिले सोध्न सक्नुहुन्छ। मेरो 200 आजबाट 284 जना पुगे त्यो चिलाचेली। यहाँ सबैजना भक्त हुनुहुन्छ। मेरो माइली छोरी, उसलाई पनि महाकाली माता प्रकट हुन्छ। र यहाँ त्यस्तो आउँछन्, गुरु तपाईँका चाहिँ रेट कति छ, के लिनुहुन्छ, तपाईँ बोका माग्नुहुन्छ कि भाले माग्नुहुन्छ भन्छ, ममा चाहिँ त्यो छैन प्रभु। त्यो जो जान्ने झाँक्री भन्छन्, त्यो रातभरि ढ्याङ्ग्रो ठोक्ने अनि बोका माग्ने भाले माग्ने चाहिँ ती झाँक्री होइन, ती खानको लागि बस्ने जस्तो लाग्छ।
जस्तो अहिले चाहिँ पढेरै पनि यो चिना टिप्पण हेर्ने, वैज्ञानिक रूपमा हेर्ने पद्धति छ नि, यो विश्वसनीयता यता छ कि उता छ?
यो पढेर हेर्ने पनि छ।
तपाईँहरूलाई चाहिँ सपनामा आउँछ कि तपाईँ कतै सिक्नुहुन्छ कि के छ?
होइन, हामीलाई त अब भोलि के हुँदैछ सपनामा आउँछ, अनि मन्त्रहरू पनि सपनामा आउँछ। अनि त्यसपछि अब त्यति मात्रले पुग्दैन, हामीलाई शक्ति त अझ अप्रो गर्नुपर्छ। अब तपाईँको कानुनमा भनिन्छ डायन भूत प्रेत पिशाच केही पनि छैन भनिन्छ, तर वास्तवमा छ, तर हामीले तोक्न मिल्दैन। र भूत प्रेत त छ नि, देउता भगवान् पनि छन्। भगवान् नभए सूर्यनारायण कसरी उदाउनु भयो, कसरी अस्ताउनु भयो? प्रेत आत्मा नभए। अब हामीले हेर्नुहोस् है त, हामी मरेका पितृलाई श्राद्ध किन गर्छौँ भन्दा, गरे श्राद्ध पितृ कार्य, नगरे पिशाच, त्यो मान्न जरुरी छ। भनेपछि सबै भएपछि देवी देवता सबै हुनुहुन्छ।
तपाईँ कुन कुन कुराको उपचार गर्नुहुन्छ?
म यहाँ चाहिँ अब छोप्ने, काम्ने, अनि भनौँ न अब पेटमा बिगार परेको, अनि अब त्यस्तै गरेर लागु भागु भएका, अनि कोही रिङ्गटा लाग्ने ढल्ने, कोही भुक्लो बुक्लो ढल्ने, अनि छोप्ने काम्ने, अनि यो महिनावारी लेडिजहरूको महिनावारी गडबडी, त्यो सबै उपचार गर्छु। अझ अर्को कुरा कस्तो त भन्दा तपाईँको धेरै मौका आउने भनेको चाहिँ बच्चाहरू। बच्चाहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको हाम्रो चारवटा भगवान् हुन्छ, हारती अजिमा, विजेश्वरी, भाटभटेनी, आनन्द भैरव, यी चारवटा चाहिँ बच्चाहरूलाई लागु लाग्छ। अनि त्यो लागेपछि बच्चाहरू के भन्छ, त्यो आँखाको परेला बाटिने, अनि झगडा गर्ने, अनि दिशा गनाउने गर्ने, त्यसपछि अनि कोही बच्चा चाहिँ यहाँ झन्डै झन्डै 6-7 जना बच्चाहरू त्यस्ता पनि आइपुगेका छन्। हिजो बेलुका मात्रै एउटा आइपुगेको छ, आँखा पल्टाएर सिद्धिसक्यो भन्दाखेरि डीको तलको एउटा बच्चा, 1.5 वर्षको बच्चा आँखा पल्टाएर ल्याएको थियो। अनि मलाई आत्तिएर तल बोलाउनु भयो, म गएँ, म गएर उहाँलाई आफैले यसरी हालेर ल्याएँ। यहाँ ल्याउँदाखेरि शिथिल, हात खुट्टा तातो छैन, चिसो छ, आँखा पल्टाएको, लालालुलु बच्चा, बोल्दैन। त्यस्तो बच्चा नि हिजो मैले भर्खरै उपचार गरेर पठाएको छु। आज बिहान चाहिँ के गर्दा आयो त्यो बच्चा भन्दा, बा नमस्ते भन्दै आफै टुकु टुकु हिँडेर यहाँ आएको, आज बिहान पनि फुकेर पठाइदिएँ मैले। र म अर्को कुरा, तपाईँको यहाँ विवाह त भयो हो, विवाह भयो, विवाह भएको तपाईँको सन्तान के छ त भन्दाखेरि सन्तान हुँदैन। बिहा भएको 22 वर्षसम्म पनि सन्तान नभएको उहाँले विभिन्न हस्पिटलमा, नाम चाहिँ नलिउ हस्पिटलको होइन, विभिन्न हस्पिटलमा विभिन्न तान्त्रिक झाँक्रीहरूका उपचार गराउँदा गर्दै पनि नभएर अनि एकचोटि लिएर आउनुहोस् त भनेर मैले भने। यी हाम्रै गाउँको छिमेकी हुन्, ती बहिनी मनिता भन्ने, मनिता श्रेष्ठ हुन् होइन। के भयो त भन्दाखेरि अब एकचोटि म एकचोटि हेर्छु नि त के रहेछ भनेर मैले उपचार पद्धति सुरु गरेँ। तर अरूलाई चाहिँ दुईचोटि तिनचोटि औषधि खुवाउँदाखेरि चाहिँ गर्भमा बच्चा आयो भने उहाँलाई चाहिँ मैले 9चोटि खुवाएँ। म पनि ओ के हो, मैले भगवान् भोलेबाबाले मलाई परीक्षा पनि लिनुभयो कि किन भएन त भन्ने मैले एकचोटि ध्यान गरेर हेरेँ। हेरेपछि उहाँले मलाई यो यो गरेर जा भनेर आइडिया बताउनु भयो भोले बाबाले। त्यसपछि मैले उहाँलाई औषधि गरेँ। उहाँ 22 वर्षपछि आमा बन्न सफल हुनुभयो र उहाँकै कृपाले यो आसनमा मैले मागे होइन, उहाँकै कृपाले चाहिँ उहाँले मलाई यो अब म गुरुलाई पैसा दिउँ कि के गरेर मलाई खुसी छ, यो आसन राम्रो बनाइदिनु मन छ के गर्नु भन्दाखेरि एकजना उहाँ बहिनीले चाहिँ छोरी पाउनुभयो उहाँले 22 वर्षपछि, बिहा गरेको 22 वर्षपछि यहाँबाट छोरी जन्म भयो। त्यसपछि एउटा विक्रम लामा भन्ने भाइ छन्, ती ठेक्का पट्टा गर्छन्, उहाँको चाहिँ यहाँबाट छोरा जन्म भयो। उहाँको पहिला छोरी थियो, छोरा जन्म भयो यहाँबाट औषधि गरिसकेपछि अनि उहाँहरूले नै डेकोरेसन गरिदिएको। मेरो यहाँ एक पैसा पनि खर्च भएको छैन।
जस्तो तपाईँले छोरा पनि भयो छोरी पनि भयो भन्नुभयो, तन्त्र मन्त्रले नै छोरा छोरी जन्मिने भए अहिले यो विश्वमा चाहिँ त्यत्रो खर्च गरेर मान्छेले अरबौँ लाखौँ खर्च गरेर टेस्ट ट्युब बेबी प्रणाली अपनाइरहेका छन्। त्यो त विज्ञान नै फेल बनाउने जस्तो कुरा भयो नि।
होइन, दुइटै गर्नुपर्छ।
म दुइटैलाई नकार्दिनँ, डक्टरले पनि चेकअप गराउनु पऱ्यो। अब मिन्स कसरी हुन्छ, कहिले हुन्छ, मिन्स भएपछि कति दिनमा औषधि खाने भनेपछि हेर्नुहोस् त, हाम्रो यो किताबमै छ, तपाईँलाई म प्रश्न देखाउन सक्छु। पुत्र चाहिने हो कि पुत्री चाहिने हो कि सन्तान भनेपछि तपाईँको यहाँ छ गर्भधारण मन्त्र। हेर्नुहोस् 232, हस् 232, तपाईँले बुझ्नुहुन्न, मेरो भाषा त्यहाँ छ है। 230, तपाईँले प्रश्न हेर्न सक्नुहुन्छ। गर्भधारण मन्त्र हेर्नुहोस्, प्रश्न छ, ए गर्भधारण मन्त्र, यो मन्त्र गरेर मैले औषधि खुवाएपछि सन्तान पेटमा बस्छ। तर डक्टरको पनि उहाँहरूको मिन्स टाइममा हुने नहुने त्यो चाहिँ हुनुपर्छ है।
जो कोहीले त्यो मन्त्र पढ्दै भने नि
हुँदैन, सम्भव छैन, हामी कहाँ आउनु पऱ्यो नि त। अब तपाईँलाई इच्छा छ पाउने, तपाईँले त्यो मन्त्र पढ्दा त हुँदैन, त्यसको तरिका चाहियो, विधि चाहियो, विधान चाहियो, कति दिनमा खाने, कुन समयमा खाने, खाली पेटमा खाने कि भोको पेटमा खाने कि तपाईँको खाना खाएर खाने, त्यो त होइन नि। तर यो औषधि खाएको दिनमा तपाईँहरूले जसले पनि खानुहुन्छ यो औषधि प्रयोग गर्नुहुन्छ उहाँले चाहिँ माछा मासु 2 दिनसम्म खान पाइँदैन। अर्को कुरो यो चाहिँ भयो तपाईँको गर्भधारण मन्त्र है। यसको मन्त्रको नाम छ ओम हि उल्ल जल्लै ठटठट ओम हि। यो चाहिँ 108 पल्ट जप्नुपर्छ। अनि यो मन्त्रको लागि चाहिँ सन्तान नहुने चाहिँ के गर्नुपर्छ दादा, जब म सुन्नुहोस् है, जब स्त्री ऋतु काल में सबके तप बिसल की खाल मृग चर्म पर, मृगको चर्ममाथि बसेर पुरुष तथा पत्नी दुईजना बुढाबुढी यहाँ आउनुपर्छ। म फेरि सिङ्गल महिला मात्र आयो भने म औषधि खुवाउँदिनँ, भोलि मसँग प्रश्न उठ्न सक्छ, यत्रो वर्ष म सब बस्दाखेरि चाहिँ सन्तान भएन, त्यो गुरु गएपछि के भयो, भोलि प्रश्न उठ्न सक्छ। त्यसमा चाहिँ म टाढै छु।
हो, मैले त्यही कुरा नि तपाईँलाई सोध्न आँटेको थिएँ, त्यस्तो आरोप पनि लाग्ने गरेको छ नि।
आउँछ हो। त्यही भएर मैले के भन्छु भने साथीलाई मिन्स भएको 5 दिनको दिनमा नुहाई धुवाई गरेर चोखो मुखले बुढाबुढी नै आउनुपर्छ। सबैलाई मैले त्यही गराएको छु। र अनि अर्कोचोटि आउँदाखेरि अब एकचोटिमा बसेन भने दोस्रोचोटिमा आउँदाखेरि कुनै साथी लिएर महिला एक्लै आए पनि भयो, तर साथी चाहिँ चाहियो है। म एक्लै चाहिँ यहाँ राखेर औषधि खुवाउँदिनँ। र यहाँ धेरैले भने गुरु यहाँ त गोप्य हुनु पऱ्यो, गोप्य ठाउँ बनाउनु पऱ्यो, म त्यो बनाउँदिनँ। म आफू बच्न चाहन्छु, यो नराम्रो कुकृति गर्न नपरोस् र भगवान् भोलेबाबाले नै मलाई त्योतिर बाटो नलगिदिनुहोस्। अनि अर्को कुरो सुन्नुहोस् है, गर्भधारण त भयो, अब गर्भधारण त भयो, पेटमा बच्चा त आयो, बच्चा कतिको तपाईँको 3 महिनामा, 4 महिनामा, 8 महिनामा, 9 महिनामा खेर गएर सुन्नुभयो होला। अब त्यसको लागि फेरि अर्को मन्त्र छ, हेर्नुहोस् है, गर्भ रक्षा मन्त्र यसरी भनिन्छ।
झारफुक तपाईँ पैसाको लागि गर्नुहुन्छ कि सेवाको लागि?
म यस्तो छ, अब हजुरहरूलाई के भन्नु, अब अन्त जस्तो मैले तोकेर ल्याएको छैन। म झारफुक गर्छु, मान्छे बचाउँछु, यहाँहरूको खुसीले मन्दिरलाई चढाउनु भयो, तपाईँले जति धेरै मलाई पच्यो पच्यो नि त। तर म चाहिँ यति नै चाहिन्छ उति नै चाहिन्छ भनेर मबाट छैन। र तपाईँ बिरामी एकछिनको लागि हुनुभयो, तपाईँसँग 5 रुपियाँ पनि छैन, मैले मानवता नामले तपाईँलाई बचाउने कि नबचाउने? मानवता मैले बचाउनुपर्छ, सबै थोक पैसा होइन।
जस्तो एउटा मूर्ति तपाईँले बाहिर तामझामका साथ अब त्यो के प्राण प्रतिष्ठा गरेर भित्र ल्याउनु भयो, त्यो मूर्तिको विशेषता चाहिँ के हो?
अब यो मूर्तिको विशेषता के त भन्दाखेरि उहाँ चाहिँ कामहरू कामाख्या माता भनेको चाहिँ उहाँ असार महिना साउन भदौ 3 महिनासम्म चाहिँ उहाँ मिन्स भएर बस्नुहुन्छ। त्यतिखेर चाहिँ 3 महिना चाहिँ उहाँको पूजा पनि चल्छ। अनि जब कामहरू कामाख्या माता मिन्स हुन थालेपछि अनि हाम्रा चेलीपेटीहरू मिन्स हुन थालेका हुन्, पर सर्न थालेका हुन्। अब उहाँलाई चाहिँ के भन्छ भन्दा तपाईँको हाम्रो उहाँको मेन मन्दिर चाहिँ इन्डियामा छ। अब इन्डियामा कुन चाहिँ ठाउँमा छ हामीले तपाईँले पनि भोलि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, पत्ता लाग्नेछ। र नेपालमा चाहिँ अधिराज्यभरमा चाहिँ दोस्रो पहिलोचोटि यहाँ नेपालमा मूर्ति स्थापना गर्दैछु। तर उहाँ मूर्तिको स्थापना चाहिँ फेरि हाम्रो पशुपतिनाथ गिरिजेश्वरी मन्दिरमा त्यहाँ मूर्ति छैन, त्यहाँ चाहिँ माताको योनिमा पूजा गरिन्छ। त्यो तपाईँले खाल्डो पनि देख्नुभयो होला, जानु पनि भयो होला, हेर्न पनि सक्नुहुन्छ। र त्यहाँपछि मूर्ति चाहिँ पहिलोचोटि नेपालमा यहाँ नै हो, मैले थाहा पाइहाल्छ है।
जस्तो यो आसनमै राख्ने खालको मूर्ति हो कि के हो? मूर्ति त मन्दिरमा राखिन्छ, मन्दिर छैन, तपाईँले आसनमै राख्नु भएको छ।
आसनमा राख्नुको कारण छुट्टै छ। अब हामी तान्त्रिक गर्ने मान्छेको लागि उहाँ एकदम शक्तिशाली माता हुनुहुन्छ। उहाँको ध्यान उपासना गरेर नै हामीलाई झन् झन् भन्दा झन् शक्ति बढ्छ। त्यसैले उहाँको नाम कामहरू कामाख्या माता भयो।
तपाईँ कलाकारिता क्षेत्रमा नै हुनुहुन्छ र?
त्यो सही प्रश्न गर्नुभयो, तपाईँले देखेर होला सायद। म कलाकार क्षेत्रमा किन लाग्यो भने म रहरले लागेको छ, पैसा कमाउने रहरले होइन। म आफ्नो नाम राखौँ, मरेर गएपछि भोलि कुकुर बिरालो जस्तो किन मर्नु, भोलि केही छाप छोडेर जाउँ भन्ने आशाले चाहिँ म कलाकारितामा लागेको।
नाम त यता नि कमाइरहनु भएको छ, बच्चै नहुनेलाई बच्चा जन्माइदिनु भएको, त्यो तपाईँले विधि पुऱ्याउनु भएको छ होइन?
हो, औषधि खुवाएर है प्रभु, त्यसो भन्नु होला।
औषधि खुवाएर। अनि तपाईँको पेसा चाहिँ कलाकारिता हो कि यो तान्त्रिक?
होइन, मेरो पेसा छुट्टै छ। म आफ्नो कास्टहरूमा म पण्डितै काम गर्छु। मेरो बाउबाजीदेखि गर्दै आएको काम, मेरो जजमान झन्डै झन्डै 200 घर जति मेरो जजमान यजमानहरू छन्। म पण्डितै एउटा तपाईँको धादिङमा गएर एकचोटि धादिङमा गएर उपवाचक गरेर मैले भागवत पनि भनेर आएँ। हामीसँग किताब छ अहिले, म अब अहिलेको नयाँ म सिक्दैछु, श्री शिव महापुराण पनि अब म लगाउने कोसिस गर्दैछु। उहाँ मेरो शिव महापुराणको किताब गिफ्ट दिने मेरो चेला चेली यहीँ आउनु भएको छ आज, होइन। अनि अर्को कुरा के छ भन्दाखेरि मेरो पेसा चाहिँ पण्डितै हो। पण्डितै सँगसँगै अब पहिला पसल पनि गर्थेँ, अब अहिले चाहिँ मेरो पण्डितै पेसा पण्डितै हो, तर यहाँ चाहिँ समाजसेवा हो। अब यहाँबाट पनि अलिअलि पुग्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो आसन गरे बापत मैले भविष्यमा के गर्ने इच्छा चाहिँ छ भने मेरो कुनै दाताहरू कोही आइदियो भने यो कामाख्या माताको ठुलो मन्दिर बन्ने सपना त अस्ति मलाई राति देखाइसक्नुभयो, अब त्यो पनि बन्ने र अनि मैले केही अंश चाहिँ भोलि पर्सि मैले के गरौँ त भन्दा कुनै अनाथहरू हुन्छ नि पढ्न नसकेका, मेरो विचार चाहिँ त्यो छ। अनि अब मैले पोहोर पनि दिएँ हाम्रो यो अपाङ्ग आँखा नदेख्नेहरूलाई चाहिँ गएर चामलहरू अनि यो तरकारीहरू उहाँलाई के खानु मन लाग्छ त्यो मैले दिने गरेको छु। त्यो चाहिँ मैले कहिले दिन्छु त भन्दाखेरि मेरो जन्मदिनको दिनमा, अस्ति बाबुको जन्मदिनको दिनमा त खोजेको थिएँ, 8 वर्षमा नलिने भन्ने कुरा भयो उहाँहरूले, त्यो गर्छु। र अनि मैले चाहिँ समाजसेवा गरेर नै मर्न पाऊँ भन्ने मेरो चाह हो। र चारैतिर मेरो यी भक्तजन चेला चेलीहरू आउनु भएको छ, जताततै पनि उहाँहरूले पनि कुनै एकदम अप्ठ्यारो परेको बिरामीलाई उहाँहरूले हात टाउकोमा राखेर माथि निको होस् भन्ने मेरो चाह हो। र सुन्दाखेरि मेरो धानके नाम किन चाहियो भन्दा ए यो मान्छेले झारफुक गरेर त हामीलाई निको भयो, तपाईँको गुरु को भन्दा मेरो गुरु भनेको चाँगुनारायण मन्दिरमा बस्ने रामकृष्ण गुरु भन्ने चाहिँ चाहन्छु म।
तपाईँ पुरोहित चाहिँ गरिरहेको मान्छे कला क्षेत्रमा चाहिँ कसरी लाग्यो?
अब यसको लामो कहानी छ। अब मेरो विवाह गर्नुभन्दा अगाडि नै म कलाकारितामा थिएँ। मैले पहिलो फिल्म भनेको देउता फिल्ममा काम गर्ने मौका पाएँ। त्यसपछि हुँदै रहरमा गरेँ, मिर्जु गरेँ। अनि हुँदाहुँदै अब आफूलाई मेरो यो माइली छोरी 4 वर्षको थिइन्, त्यतिखेर मैले दसैँ भन्ने टेलिसिरिज बनाउनु मन लाग्यो, त्यो बनाएँ। त्यसबाट त म डुबेँ डुबेँ। अनि त्यसपछि अब हाम्रो कलाकार क्षेत्रमा चाहिँ यहाँ क्या जमाना आयो भन्ने सुटिङ चाहिँ यहाँ ल्याएको रहेछ हाम्रो सिपी पुडासैनी भक्तपुरदेखिको। अनि उहाँसँग कुरा राखेँ, अनि कुरा राख्दाखेरि उहाँले ठिक छ अलिअलि चाहिँ लगानी गर्नुपर्ने हुन्छ फिर्ता नआउने हिसाबले, अनि हामी खेलाउँछ त भनेपछि हाम्रो सर्त भयो। अनि उहाँले खेलाउनु भयो। अनि क्या जमाना आमा मेरो नाम चर्चामा गयो, झिल्के भन्ने नाम रोल थियो मेरो। अनि अब मेरो यो पेसाले गर्दा मलाई त्यो रोल दियो के हो थाहा छैन, गाउँको केटीहरूलाई टुनामुना लाउनु पर्ने रोल दिए मलाई। अनि त्यो अनुसार चाहिँ मेरो पपुलर हुँदै गयो। अनि जहाँ गयो भने मलाई ए झिल्के भन्न थाले, बोलाउन थाले, ओहो यसमा चाहिँ मेरो नाम रहेछ है भन्ने हिसाबले। अनि अहिले आफ्नै लगानीमा अभागी बुहारी बनाएको छु। यहाँहरूले अभागी बुहारी हेरिदिनु होला, भगवान् भरोसा। अनि पारू भन्ने सिनेमा फेरि भिलेनको रोल पनि गरेको छु। तर यहाँ कतिपयले चाहिँ गुरु तपाईँ चाहिँ कलाकारितामा नदिए भए, समय नदिए भए हुन्थ्यो, बरु यति ध्यान दिए भए हुन्थ्यो भन्ने पनि गुनासोहरू चेला चेलीबाट आइरहेछ। अब विचारै गर्नुपर्ने छ, अवस्था देखिरहेको छु।
जस्तो तपाईँ आफै निर्माता छु पनि भन्नुभयो, अहिले नयाँ कलाकारिता क्षेत्रमा आउनेलाई चाहिँ पैसा लिएर पनि कलाकार बनाउने भन्ने चलन रहेछ नि, तिनीहरूले अभिनय गर्न सक्छन्?
सक्दैन, त्यो बिल्कुलै सक्दैन। अब धेरै ठाउँमा देखाएको छु, हुन त म पनि डुबेर बसेको फसेको मान्छे हो, मलाई पनि नयाँमा अब पैसा कति लियो यो चाहिँ नभनिहालौँ, भोलि हेरिराख्नु भयो होला, मलाई चित्त पनि दुख्ला, तर हामीलाई धेरै धोका पनि भयो। आधी पैसा फिर्ता दिन्छु, आधी चाहिँ हुँदैन भन्दाखेरि अहिले एक सुका पनि फिर्ता पाइएको छैन। अब त्यो नाम नलिहालौँ। अब म पहिला सुरुमा जोमा इन्ट्री गरेको थिएँ उहाँले नै मलाई डुबाइदिनु भयो।
जस्तो तपाईँले निर्माण गरिरहेको चलचित्र टेलिचलचित्रहरूमा चाहिँ कोही नयाँ कलाकार आउन चाहन्छ भने उसलाई तपाईँ के भन्नुहुन्छ, सिकेर आउनुपर्छ अथवा लगानी गर्नुपर्छ के?
यस्तो छ, अब हाम्रो भनाइ चाहिँ के छ, सबभन्दा सजिलो त सिकेर आउँदा आफू पोख्त भएर आउँदा हामी झन् खुसीको साथ दिन्छौँ, र होइन भने हामीले भगवान् भरोसामा अब स्वयं तपाईँलाई थाहा होला, तपाईँ पनि स्वयं त्यसमा अभिनय गर्नुभएको छ। अब भगवान् भरोसामा चाहिँ हामीले लिएका छैनौँ, बरु राम्रोसँग सिकाइ चाहिँ राखेका छौँ है।
जस्तो अहिले कलाकारहरू ज्योतिषहरू चाहिँ टिकटकमा बसेर चिना हेरिदिने, के के गरिदिने, त्यसैबाट पैसा माग्ने भनेर चाहिँ भिख मागे आरोप पनि लागिरहेको छ नि।
त्यो जसले माग्नु हो उहाँले गलत गर्नुभयो, म चाहिँ गलत गर्नुभयो भन्छु।
कलाकार कलाकारिताबाट जीवनयापन सम्भव छ?
नेपालमा सम्भव छैन। अब तपाईँ सुन्नुहोस् त, इन्डियामा अरू देशमा एउटा कलाकारलाई तपाईँको गार्ड शुद्ध हुन्छ, राज्यले त्यत्रो सुविधा दिएको हुन्छ, तलबदेखि लिएर सम्पूर्ण सुविधा हुन्छ, तर हाम्रो नेपालमा छैन।
तर तिनीहरू त आफै मल्टी ट्यालेन्ट भएर आएका हुन्छ नि त सुरुमै।
हो, तर हाम्रो नेपालमा त मल्टी ट्यालेन्ट छैन त प्रभु, देखिराख्नु भएको छ नि। अब महानायक राजेश हमाललाई के छ त सुविधा? नेपालको टप कलाकारमा त हो त, उहाँ महानायक हो नि त।
महानायककै विषयमा नि विवाद छ नि त।
म त महानायक कसैलाई पनि मान्दिनँ, म राजेश हमाल हो।
कुनै समस्यामा परेर जस्तै बच्चा नहुने अथवा चिना टिप्पण हेराउने, झारफुक गराउने त्यस्तो समस्यामा परेका मान्छेहरूले तपाईँलाई भेट्न चाह्यो भने कसरी सम्पर्क गर्ने?
उहाँहरूले भेट्न चाह्यो भने तपाईँको चाँगु नारायण नगरपालिका वडा नम्बर 4 गामढोका टोल, चाँगु नारायण मन्दिर एरियाको पश्चिम साइडमा गामढोका टोल भन्ने छ। त्यहाँ मेरो नम्बर पनि यहाँले लिन सक्नुहुन्छ, 9851128030, रामकृष्ण गुरु। फेसबुकमा पनि आउन सक्नुहुन्छ। त्यति गरेर उहाँले सम्पर्क गरेर आउनुभयो भने उहाँहरूलाई म मजाले खुसीका साथ उपचार ट्रिटमेन्टहरू सुरु गर्छु।
जस्तो पेसाको रूपमा यो तान्त्रिक गर्ने होइन, अनि अप्ठ्यारोमा परेकाहरूलाई ठग्ने जुन ज्योतिषहरू बसेका हुन्छ नि, बाटा बाटैमा देख्न पाइन्छ नि, त्यस्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त म ठगै भन्छु। अर्को कुरा सुन्नुहोस्, अस्ति भर्खर एउटा घटना घटेछ बालाजुमा, त्रिशुलले रोपेर माताले मारेको, तपाईँले सुन्नुभयो होला, त्यो मिडियामा पनि आएको छ। तर त्यो दुई पक्षको गल्ती छ, सरासर गल्ती त माताको हो, मैले माने। त्यो एउटा माताले गर्दा हामी धेरैलाई अप्ठ्यारो परेको छ, धेरैले हाम्रो माथि नराम्रो दृष्टिकोणले हेर्ने पनि चलन गरेका छन्। त अर्को कुरो गल्ती के भन्दा त्यो जुन बिरामी मान्छे त्यहाँ छोडेर जानु हुने थिएन, बाउ आमालाई त्यो के सन्तान बढी भयो, लानु पर्थ्यो नि त। बरु माताका ल्याउने, ट्रिटमेन्ट गर्ने, उपचार गर्ने, झारफुक गर्ने, फेरि पछि आफ्नै घरमा लानु पर्थ्यो नि त, किन त्यहाँ छोडियो? एउटा कुरो त्यो। अर्को कुरो माताको चाहिँ त्यो चाहिँ जहाँसम्म लाग्छ त्यहाँ चाहिँ जान्ने माता चाहिँ हुन्। अब यो त्रिशूल हेर्नुहोस् है, मलाई पनि आउँछन् यहाँ, यहाँ उफ्रिने काम्ने देउता आउने हो कि अब के के चढ्ने हो, आएर मलाई पनि यहाँ कठार सम्म आउँछन्। तर यो मैले किन राखेको यो के त भन्दा यो हाम्रो लक्ष्मण घेरा हो। किन यो लक्ष्मण घेरा राखेको भन्दा त्यहाँ मैले बिरामीलाई त्यहाँ राखेर फुक्छु, म यहीँ बस्छु र उहाँहरूलाई पनि मैले आक्रमण गर्न पाइनँ, मैले पनि त उहाँलाई हातपात गर्न पाएन नि त। मैले त फुक्ने यसले हो। यहाँ जति पनि हुन्छ मैले लेडिजलाई कसैलाई पनि अहिले हात लगाएर मैले कसैलाई टच गरेर मैले फुकेको छैन, यसले फुक्छु, यसले फुक्छु। हेर्नुहोस् त अब कतिसम्म भयो भने हेर्नुहोस् त, म हात लाउनु पऱ्यो। तर कतिपय ठाउँमा मैले देखेको छु माता, अब माताले त लेडिजहरूलाई हात लगाएर मलाई आपत्ति भएन। हामी जस्तै झाँक्री बसेका मान्छेले लेडिजहरूलाई जथाभावी हात छिराएर हात गएर फुकेको पनि मैले प्रमाण भेटेको छु। त्यस्ता मान्छेले यहाँ आउनु होइन गुरु तपाईँले फुकेको त हामीलाई एकदम राम्रो लाग्यो, तपाईँ त टचै गर्नु रहन्छ। विभिन्न ठाउँमा हामी गयो, हामीलाई कता कता हात छिराएर फुक्ने पनि गरेका छन्। त्यस्ता
अन्तमा अब यो पेसाकै लागि त्यो बनाएर चाहिँ जुन यो पेसालाई नै चाहिँ तान्त्रिक विद्यालाई नै चाहिँ एउटा भ्रम जस्तो बनाएका छन् नि त। अहिलेको विज्ञानले नै तान्त्रिक तन्त्र विद्या त मान्दैन नि त, त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ?
त्यसलाई एकदमै गलत हो, त्यो गलत छ, गलतमा लाग्नु भएन र गलत काम पनि गर्नु भएन भन्छु। अब अर्को कुरा सुन्नुहोस् है, म एकदम यहाँ चाँगु नारायण मन्दिरको आधिकारिक व्यक्ति हेर्नुहोस् है, तपाईँलाई म प्रष्ट भनिदिन्छु, मेरो कहीँ कतै जग्गा जमिन पनि छैन। सरकारले हेर्दाखेरि म सुकुम्बासी हो, मेरो नाउँ बाबुबाजेको नाउँमा छैन र पनि मलाई यहाँ सबै बासिन्दाहरूले मेरो मन्दिरको आधिकारिक हुनाले मलाई यो एउटा यो म बसेको ठाउँ यो प्रति जग्गा हो, म फुल्दिनँ, म जे छ वास्तव बताउनुपर्छ। र अब सुकुम्बासी आयोग त गठन भएको छ, विभिन्न ठाउँमा जग्गा जमिन दिएको छ, मेरो पनि होला होला नहोला उहाँलाई थाहा होला, म केही बोल्दिनँ। र मलाई यहाँबाट विभिन्न किसिम मान्छेले हटाउन खोजेका पनि थिए, पत्र आएका पनि थियो र भगवान्को शक्तिले गर्दा म यहाँ कसरी टिकेँ त्यो भगवान्लाई थाहा छ। म त्यसरी बसेको छु, म कोहीदेखि ठुलो बन्न चाहन्न, आफूले जानेका कुराहरू सेयर गर्छु र सबैको कल्याण गर्छु, सबैलाई राम्रो गराउँछु। र अर्को कुरो के छ भन्दाखेरि मसँग यो घर बन्दाखेरि म बिजोगमा थिएँ, यहाँ सबले देख्नु भएको छ, उहाँहरू आइसक्नु भएको थियो, बिजोगमा थियो र म कसरी घर बन्यो मलाई थाहा छैन। यदि मैले गरेको काम सफल नभएको भए, मैले गरेको उपचारहरू सफल नभएको भए मलाई भक्तजनले किन सेवा गर्थे र किन यत्रो घर बनाइदिन्थे? मैले केही लगानी गरेको छैन। मसँग जम्मा सिर्फ थियो 50,000 पैसा, 50,000 रुपियाँ थियो। पछि यो घर कसरी बन्यो, आसन कसरी बन्यो मलाई थाहा छैन, उहाँ भगवान्ले दिनुभयो बन्यो। तर फेरि मैले सुन्नुहोस्, तपाईँहरू यहाँ आउनु भएको छ, मेरो भक्तजनहरूसँग सोध्नुहोस्, मैले कहीँ कतैसँग तोकेर पैसा मागेको भए म यो आसन आज बनाइदिन्छु। माग्नु पऱ्यो भने, लोभ गऱ्यो भने त्यस्तो मलाई यहाँ आए विभिन्न किसिमका आए, ल फलाना मान्छे मारिदिनु पऱ्यो, ढिलाना मान्छे मारिदिनु पऱ्यो, छ यहाँ हामीसँग मान्छे मार्ने मन्त्र पनि छ, साधना गर्नु पऱ्यो। अब तपाईँ एकछिनको लागि तपाईँ मसँग, तपाईँ र म दुश्मनी, तपाईँले मलाई जाइ लाउनु भने त म त आइलो लाउनु पऱ्यो नि, तपाईँ आइलो त म जाइ लाउनु पऱ्यो नि, र त्यसै चाहिँ गर्न पाइँदैन। अब मलाई नै यहाँ कोही मार्न आउँछ त म जे पनि उपाय त गर्नु पऱ्यो, आफू त बाँच्नु पऱ्यो नि।
मन्त्रै खुस्काइदिनु।
होइन, यहाँ देखाउँछु मात्र, म भन्दिनँ, म बोल्दिनँ। फेरि यो मन्त्र अहिले चोर्यो भने के गर्ने? अनि फेरि भोलि मागी खाने भाँडो बनाउला, कुरो त्यहाँ छ नि त।
त्यही भनेको।
हेर्नुहोस् है, पुत्र प्राप्ति मन्त्र भनेको छ, यहाँ छ, हेर्नु नि। अब तपाईँको यहाँ छ वेदाङ्ग तन्त्र मन्त्र जन्त्र, यो किताब। अब यहाँ आसन आउनुभयो भने चाहिँ म यो किताब अनुसार गर्छु। कहिले काहीँ त मन्त्र छिप्पिन पनि सक्छ नि त, छिप्पिनु भोलि मान्छे बौलाउँछ। अनि अर्को कुरो यहाँ जोडाजोडी मिलेको छ भने त्यो मिलाइन्छ, छुट्याउने काम चाहिँ गरिँदैन है मबाट, त्यो पाप चाहिँ गरिँदैन। जोडा मिलाइन्छ, सन्तानहरू नौला सन्तान दिइन्छ। अर्को कुरो जगको माटो हेरिन्छ, ऊ चिना बनाउँछु, चिना बनाइन्छ, एउटा चिना निकाल्नु पाए नि हुन्छ होइन, चिना बनाइन्छ, चिना हेरिन्छ, चिना बनाइन्छ, सबै गरिन्छ। अनि विदेशी यात्रा कसैको ग्रहले गर्दा विदेशी यात्रा चाहिँ के हुन्छ भन्दा मिलेको छैन। विदेश जाँदाखेरि अब मान्छे कोही विदेशमा मर्न आँट्यो, मैले विदेशमा बिरामी भएको मान्छेले यहाँबाट भिडियो कल गरेर मैले पुगेर बचाएको छु। विदेशमा जानेहरूको लागि त्यो ग्रह दशा पञ्चार विदेशमा भिसा आउने नआउने लाइन त्यो पनि गरेको छु। र सबै नवग्रहको पूजा गरिन्छ शनिबार शनिबार। न सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु, यी 9 ग्रह 12 राशि भनेका छन् हाम्रो शरीरमा, जसको तपाईँकोमा पनि मेरोमा पनि जसको पनि घुमिरहेको हुन्छ। अनि भन्छन् नि, ओहो फलाना त हिजो भात खाएर राम्रैसँग सुतेको थियो त, कसरी ओछ्यान ओछ्यान मऱ्यो त? नवग्रह। अनि कोही बाइक कुदाउँछन्, ठाउँको ठाउँ स्पट डेथ, ग्रह शान्ति मिलेर साढे साती दशा लागेर हो, त्यो हटाउनु जरुरी छ। र यहाँहरूले पनि सबैजनाले हामी हिन्दू धर्म मान्नेहरूले चाहिँ के गरौँ त भन्दा वर्ष दिनमा सकिन्छ 6 महिनामा अथवा वर्ष दिनमा चाहिँ यसो ग्रहहरू चिनाहरू देखाउँदै गरौँ, के चलिरहेछ के भइरहेछ त्यो थाहा पाइन्छ नि। हामी डक्टर कहाँ चाहिँ फेरि एउटा सुन्नुहोस् है, डक्टरमा चाहिँ हामी जति पनि पैसा खर्च गर्न सक्छौँ, तर यस्तो ग्रहहरू देखाउनेमा चिना देखाउनेमा चाहिँ वास्ता गर्दैनौँ, तर पैसा कुरो गरे होइन, मतलब ए ग्रह सर छोडिदियो, तर त्यो कहिले पनि नगर्नु होला। यहाँहरू सबैलाई भन्छु, नवग्रह 12 राशि भनेको घुमिरहेको हुन्छ। कतिखेर तपाईँको शरीरमा शनि राहु केतु, यो शनि राहु केतु लाग्यो भने म पनि सक्दिनँ बच्न, त्यस्तो स्थिति हो नवग्रह। उहाँ महाकाली, उहाँ अहिले यहाँ तपाईँले अब पर क्यामेरा एकचोटि उहाँको चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ म बोलाउँछु। उहाँ चाहिँ विष्णु लक्ष्मी सुतेर चक्र चलाएर उहाँ विष्णु लक्ष्मी आउनुहुन्छ उहाँलाई, लक्ष्मीनारायण, उहाँ महाकाली, उहाँ शिवजी, उहाँ ऊ आदिशक्ति, सबै मातै माता हुनुहुन्छ, सन्तोषी माता उहाँ ऊ, अनि उता ऊ वनदेवी, सिद्धिदेवी।
हस् त, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यहाँ अष्टनारायण टिभीलाई पनि सम्पूर्ण टिमलाई मेरो पनि मुरी मुरी धन्यवाद। र यहाँहरूले आइदिनु भयो, मेरो दुई चारवटा कुरा राख्न दिनुभयो र यहाँलाई मुरी मुरी धन्यवाद दिँदै अरू यहाँहरूलाई कुनै भक्तजनलाई अथवा कुनै मानवहरूलाई कुनै समस्या परेमा यहाँ सिधै आउनुहोला, म निस्वार्थका साथ यहाँहरूको सेवा गर्नेछु। हस् त, नमस्ते, धन्यवाद।
धन्यवाद।
जय महाकाली माता की जय हो, जय महाकाली माता, जय महाकाली माता। जय महाकाली माता, जय महाकाली, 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 जय महाकाली। शान्त भएर शान्त शान्त प्रसन्न हुनुहोस्। आज हजुरलाई सम्झिया छ, आज कामरु कामाख्या माता पनि स्थापना गरियो, खुसी हुनुहुन्छ नि? जय माता, जय माता, जय माता। शान्त शान्त।
शान्त प्रभु, खुसी हुनु आजको दिनमा। ल शान्त, शान्त प्रभु, शान्त नै, नै शान्त नहुने। नरिवल चाहियो हो, नरिवल दुईटामा गरेनु। नरिवल फुटाउनु है। अब उहाँले नरिवल बलि नखाएछ नछोड्ने अरे।
जस्तो तपाईँ महाकाली माता भन्नुभयो उहाँले पनि होइन, अहिलेका युवा युवतीहरू चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बन्न खोज्छन्, तपाईँ चाहिँ यतातिर कसरी आकर्षित हुनुभयो?
अब भन्नु साँचो कुरा भन्नुपर्दाखेरि त होइन, अब मलाई पनि पहिला भगवान् हुनुहुन्छ जस्तो विश्वास थिएन, म मान्दिनँ पनि थिएँ। मेरो बुवा त्यस्तो हुनुभयो भने म मान्दिनँ पनि थिएँ कि। अनि अब मलाई त अब यस्तो यस्तै आउँछ भनेर मलाई थाहा थिएन। मलाई त धेरै रिस उठ्ने हो नि त। अब त्यो रिस भनेको झन् धेरै बढ्दै गयो क्या ममाथि। मैले नै सम्हाल्न नसकेर रिस उठ्यो, त्यो बढ्दै गयो, दिन प्रतिदिन बढ्दै गयो। अनि सपनामा पनि खालि काली देवता मात्रै देख्नुहुन्थ्यो मलाई होइन। अब किन हो भनेर मलाई त्यति पनि थाहा थिएन। मैले बुवालाई हेरिदिनुहोस् मेरो यस्तो भयो भन्दाखेरि पनि बुवाले हेरिदिन्छु भनेर भन्नुभयो। एक दिन सबजना देवीहरू आउने दिदीहरू आउनु भएको थियो। त्यो दिन चाहिँ मलाई होइन, म बाहिरै बसिरहेको थिएँ, के थिएन, अब उहाँहरू आएको आवाज सुन्ने बित्तिकै ममा पनि त्यो मलाई थाहा छैन कि म यहाँ बाहिरै थिएँ, एक्कासी मलाई नै अब भनौँ न म नै होइन क्या, त्यो म नै होइन, एक्कासी भित्रैदेखि अरू नै आउनु भएको जस्तो मलाई चाहिँ सास पनि एकदम छिटो छिटो के त्यस्तो फेरि नै त्यस्तो एक्कासी आफै आउनुभयो कि मलाई त्यो केही थाहा नै थिएन।
30 घन्टा बेहोस भयो।
अब त्यसरी आउनुभयो, त्यो अब त्यसरी हुँदो रहेछ है भन्ने पनि भएर त्यहाँदेखि चाहिँ मलाई एकदम धेरै विश्वास लाग्न थाल्यो।
खासै यसमा चाहिँ युवाहरूको आकर्षण कस्तो छ? यस्तो हुन पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको छ कि युवाहरूले मान्दैनन्, के छ?
होइन, अब कुनै कुनैले त मान्नु नै हुन्न होइन, विश्वासै छैन उहाँहरूलाई। हामी जति विश्वास दिलाउनु भए पनि मान्नुहुन्न। उहाँलाई प्रकट यहीँ ल्याएर राखेर देखाएर मात्रै विश्वास दिलाउन सकिन्छ। कुनैले चाहिँ हुन्छ मलाई पनि यस्तो बन्न पाए हुन्थ्यो, तिमी कसरी यस्तो भएको, कसरी आयो तिमीलाई यस्तो भनेर धेरै प्रश्न हुन्छ। मेरै साथीहरूले पनि भन्छ मलाई, तिमी यस्तो थिएनौ पहिला, अहिले कसरी आयो तिमीलाई होइन भनेर भन्नुहुन्छ। म चाहिँ तथ्य नै बताइदिन्छु कि मलाई पनि यस्तो थियो यस्तो थियो, अब के भएर हो होइन त्यो त थाहा भएन, मलाई विश्वास नलागेर हो कि देवी आफू प्रकट हुनुभएको ममा हो जस्तो लाग्छ कि।
तपाईँलाई माता आएको फिलिङ चाहिँ कसरी?
फिलिङ भनेको मलाई माता आएको फिलिङ भनेको चाहिँ अब एक्कासी थाहा हुन्छ कि भन्नाले अब टाढैदेखि सास फेर्न गाह्रो हुने, अनि बोली अड्किने, अनि त्यस्तो हुन्छ, यो हात पुरै काम्ने, त्यस्तोबाट चाहिँ फिलिङ हुन्छ।
हस्, धन्यवाद।
आइसक्यो है। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शङ्ख ल्याऊ, शङ्ख, शङ्ख बाहिर शङ्ख। ओम नमो, घन्टा शङ्ख दुइटा ल्याऊ। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। विष्णु भगवान आउनुभएको है, लक्ष्मीनारायण यो कमलको फुलमाथि सुत्नु भएको लक्ष्मीनारायण आउनुभएको। जय आउनुहोस्, सर आउनुहोस्, खुसीका साथ आउनुहोस्, गटगटेर आउनुहोस्। आज तपाईँको लागि आह्वान गरिएको छ श्री पञ्चमीको दिन, आज माघ मास शुक्ल पक्ष श्री पञ्चमीको दिन। ल परमेश्वर, को आउने? हनुमानजी आउने कि सुरुमा को आउने त? जय बजरङ्गबली पवन पुत्र सूत्र हनुमान, के हनुमानजी आउनु भयो है। जय बगला देवरस पञ्चपक्षी हनुमान की जय, हनुमान बजरङ्गबली पवन पुत्र, जय बजरङ्गबली पवन पुत्र सूत्र हनुमान की, ज्ञान गुण सागर पवन पुत्र पवन, जय हनुमान की जय, ज्ञान गुण सागर पवन पुत्र हनुमान की जय, जय बजरङ्गबली, जय नागराजा नागदेवता प्रभु भगवान।
मलाई यहाँ गाह्रो भयो, यति झ्याप्पै छ।
शान्त, तिमी त नागदेवता
सबै जङ्गल चिचिरहेको छ, यो सवार बसिरहेको।
सबैजना त्यस्तै छ।
बाबाको मोबाइल।
माला भए त उहिले उफाइसक्यो मलाई, माला नभएर मात्रै।
जय प्रभु भगवान, नागदेवता, नागराजा।
उहाँले त नि माला बिर्साइदिनु भयो।
नागराजा।
मलाई त यहाँ माला नहुँदा त के छ मलाई।
ल अब लक्ष्मीनारायण है उहाँ है। ल लक्ष्मीनारायण भगवान की जय। श्री हरिनारायण विष्णु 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 भगवान की जय। लक्ष्मी नारायण की जय। लक्ष्मी नारायण की जय। जय विष्णु भगवान की जय। विष्णु भगवान की जय। सुदर्शन चक्रधारी विष्णु भगवान की जय। दर्शन दिनुभयो विष्णु भगवान। शान्त। धुप्ला धुप्लो कसैले। बाघ है, बाघ करा है। नरसिंह वाउ। सिंह सिंह। बाघ है, बाघ। नरसिंह भगवान, नरसिंह है, सिंह। जय नरसिंह भगवान की शान्त प्रभु। शान्त नरसिंह भगवान, शान्त हुनुहोस्। आजको दिनमा शान्त हुनुपर्छ है। शान्त प्रभु, शान्त। शान्त कन्ट्रोल गराउँदा गरौँ। शान्त गर है मैले सबैलाई। माला नागराजा है, नागराजा। जय कालीनाग परमेश्वर भगवान, जय कालीनाग भगवान। ए पर्दैन पल्लै पर्दैन। गाह्रो छ हौ, मलाई गाह्रो छ नि त।
हे प्रभु, हे नागराजा, आशीर्वाद दिनुहोस् यो चेलीलाई।
नागराजा प्रभु,
एक महिनासम्म अन्न त्यागेर यसले भक्त एक तन मन भक्त भएर बसेकी छ। हजुरको आशीर्वाद चाहियो। हे नागराजा, हे वासुकी नाग, हे कृष्ण, हे नागराज।
जय वासुकी नाग, जय ना वासुकी नागराजा, कर्कट नागराजा। शान्त प्रभु, शान्त। अब शान्त हुनुपर्छ। भक्तजन धेरै छन्। की श्री हरिनारायण विष्णु भगवान की, श्री हरिनारायण विष्णु भगवान की, श्री हरिनारायण विष्णु भगवान की, श्री हरिनारायण विष्णु भगवान की। ल परमेश्वर सेती भन्नुहोस्, खुसी हुनुहोस् है। आज कामाख्या माताको बोला अब परमेश्वर। भोले बाबा पनि, भोले बाबा ल, भोले बाबा प्रभु, भोले बाबा।
बाबालाई मैले बाचा बाँधेको छु बाबासँग यहाँ।
क्षमा माग्नु भएको
मैले बाचा बाँधेर आएको छु, म बोलाउँदिनँ।
ल परमेश्वर मा सन्तोषी आदि शक्ति माता सन्तोषी।
म बोलाउँदै बोलाउँदिनँ।
हजुरको प्रकट है भगवान। आज कामरु कामाख्यामा माता राखेर मात्र बोलाएको मैले हजुरको स्थापनाको लागि सम्झना मात्र गरेको है प्रभु। खुसीका साथ आइदिनुहोस्, धेरै बेर नलागेर खुसी साथ आएर दर्शन गरेर गइहाल्नु होला है। हजुरलाई कोटी कोटी नमस्कार छ। मैले त्यो बाने मलाई गाह्रो हुन्छ, म कपाल बाने है प्रभु। दर्शन दिन्न भनेको कसले कसले दर्शन दिनैपर्छ भनेर गाह्रो पो भएको मलाई। ल परमेश्वर, हजुरलाई आसन ठिक छ? दुईजना मात्र ठिक छ? ल को हुन्छ त भन्नुहोस् तपाईँ।
एकदम।
आज टाइम नलिकन है प्रभु, समय छैन आज। आज श्री पञ्चमी दिन सबै ठाउँ जानुपर्ने छ। ल परमेश्वर खुसीका साथ खोल्नु छ किन यहाँ कोरोना छैन।
मा आदि शक्ति भई आएको छु है यहाँ। मेरी चेलीले माघ महिना नुहाइन
त्यही पनि एक छाक खाई बसेकी छु म त मेरी आमा ल्याएको भई आएकी हुँ है। नमस्कार, मेरो नाम कल्पना पौडेल हो। अनि मलाई चाहिँ मा वैष्णव देवी सन्तोषी माता आदिशक्ति आउँछ।
गुरुको त्यो पनि भन्नु है, गुरुको के
अनि मेरो गुरु शम्भुनारायण गुरु हुनुहुन्छ, उहाँ रामकृष्ण गुरु।
रामकृष्ण।
मलाई पनि थाहा थिएन कि मेरो जिउमा के छ कस्तो छ भनेर। उहाँको थानमा दुईचोटि आएँ। म आफै भन्छु कि मेरो जिउमा भूत थियो कि प्रेत थियो भन्ने मलाई त्यस्तो भइरहन्थ्यो। मैले पाटन बगलामुखी गएपछि मेरो बोली फुट्यो। त्यहाँ गएपछि म फल्ना हो भनेर उहाँले भन्नुभयो। त्यसपछि अस्ति एक वर्ष भयो मलाई यस्तो भएको है।
नमस्कार, मेरो नाम गीता गौतम हो। अब मलाई पनि यो आएको 2 वर्ष जति भयो होइन। मलाई प्रकट हनुमानजी आउनु भएको हो। रामकृष्ण गुरु बाटोमा हामी आएर यहाँसम्म उहाँ भयौँ। उहाँले जस्तो विद्या ज्ञान दिनुभएको छ हामी उहाँको चरणमा परेको छौँ होइन। उहाँले जस्तो हामीलाई गराउनु भएको छ उहाँको सेवक भएर बस्न पाऊँ र यसरी नै गरिब दुखियाको कल्याण गरेर बस्न पाऊँ। कसैले कोही आउँदा थानमा आउँदाखेरि उहाँलाई हामीले जे आफूसँग विद्या दिनुभएको छ, मेरो भोले बाबाहरूले जे दिनुभएको छ आउने जतिलाई दया राम्रो गरेर पठाउन पाऊँ।
जय शम्भु, मेरो नाम व्रत कुमारी हो। मेरो घर खोटाङ दिक्तेल हो। मलाई चाहिँ नि 17-18 वर्ष भयो, तर म धेरै धेरै बिमारी भएको भई भएँ, बिमारी भएको भई भएँ, कति धामी गएँ, कति झाँक्री गएँ, कति डक्टर लाएँ, औषधि उपचार गरेँ, केही उपाय भएन। अन्तिममा मलाई उत्पत्ति सतीदेवीबाट भयो। सतीदेवीले अब म बस्दिनँ भनेपछि स्वयं भोलेनाथ आउनुभयो र अहिले म भोलेनाथको भक्ति गर्छु। हेर्ने कोर्ने चाहिँ अहिले मैले केही पनि गरेको छैन, म गर्दिनँ।
नमस्ते, मेरो नाम ललिता केसी हो। मलाई देवी भगवान आउनुहुन्छ। 1 महिना जति हुन लाग्यो। गुरु चाहिँ उहाँ रामकृष्ण गुरु हुनुहुन्छ।
दायाँमा चाहिँ नि श्रीहरि विष्णु बस्नुभएको छ। मेरो बायाँपट्टि श्री शम्भु बस्नुभएको छ बायाँपट्टि तर्फमा। रामकृष्ण गुरुको आशीर्वादले मेन्टलको औषधि अझै पनि मैले युज नै गरेको छु। फ्लुपिन भने एक टाइम मात्रै खाएर छु अहिलेसम्मलाई चाहिँ नि। भगवान्को आशा कृपाले चाहिँ नि यहाँसम्म आइरहेको छु र उहाँको आशीर्वाद सदा सर्व नै मलाई प्राप्त भइरहेछ। यो अवस्थामा पुग्नेवाला थिइनँ होला। सन्तोष हो मेरो नाम चाहिँ नि।
तपाईँ यहाँ के को लागि आउनुभयो?
मेरो पहिला नानी मात्रै थियो, अनि बाबुको एकदमै रहर लाग्यो, अनि त्यही भएर यहाँ पनि आयो हस्पिटल।
अनि यहाँ आएपछि बाबु भयो? हस्पिटल जाँदाखेरि भएन?
हजुर।
डाक्टरले के भनेर?
डक्टरले त हुन्छ भनेर औषधि पठाउनु भएको थियो, तर पनि विश्वास लागेन, अनि म त यहाँ आएँ।
तपाईँलाई डाक्टरको भन्दा यहाँ विश्वास लाग्यो। तपाईँको काम राम्रैसित भइरहेको छ, भयो यहाँ आएपछि।
हजुर।
अहिले बच्चालाई कस्तो छ?
बच्चाले चाहिँ आज 2 दिन भयो लिएर आएको, फेरि अलिअलि ज्वरो आयो जस्तो, अलि बिरामी भयो भने भिडियो कलबाट गर्नुभयो भने सन्चो हुन्छ।
ए, भिडियो कलबाट गर्दाखेरि पनि सन्चो हुन्छ। छोरा चाहिँ उहाँ नै हो?
हजुर, छोरी चाहिँ 10 वर्षको छ भयो।
ए
अनि बिचमा चाहिँ अलि ऊ भएको थियो, अनि छोरीपछि 8 वर्षपछि चाहिँ बाबु यहाँ आयो।
ए ए
ए अनिता घिमिरे। अनि तपाईँलाई जिउमा पहिला के के हुन्थ्यो?
सबै दुख्ने, झमझम गर्ने, दुख्ने, अनि निन्द्रा लगाए जस्तो हुने होइन, सबै यो शरीर दुख्ने, अनि यो हिँड्दाखेरि खुट्टाहरू दुख्ने। अब धेरै नै गाह्रो भएको नि, अब नाग लाग्यो के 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 भन्दा पूजा गर्दा ओर्दा नभएर अनि अहिले चाहिँ हजुरले गरेपछि सबै सन्चै भएको छ। बुटी बाँधेर त्यो एउटा बुटी बाँध्ने पुग्यो।
तपाईँ यहाँ के को लागि आउनुभयो?
म चाहिँ खासमा चाहिँ मेरो मिसेस, मेरो बुढी चाहिँ बिरामी नै होइन, त्यो एकदम त्यो उ गर्ने काम्ने। अनि तपाईँको चाहिँ त्यो हामीले फिल्महरूमा हेर्छौँ नि, त्यो चाहिँ भूतको फिल्म हेर्दाखेरि तपाईँको चाहिँ त्यो मान्छे खाटमा पनि त कति माथिसम्म उफार्छ नि, त्यस्तो उफार्थ्यो कि रातभरि उफार्ने होइन, अनि जुरुक जुरुक बढ्ने उफार्ने, अनि त्यस्तो धेरै टाइमसम्म भयो। अब कतिले डिप्रेसन भयो, अनि रातभरि नसुत्ने होइन, अनि छटपटिने त्यस्तो भएको थियो। अनि कतिले चाहिँ डिप्रेसन जचाउन लैजाऊ भनेर मैले जचाउन पनि कति ठाउँमा लिएर गएँ। अनि जचाउने ठाउँमा पनि तपाईँको चाहिँ स्लिपिङ ट्याब्लेटहरू दिन्थ्यो, अनि त्यही डिप्रेसनको मेडिसिनहरू दिन्थ्यो। त्यो खाएपछि झन् गाह्रो हुने, त्यो खाएपछि झन् गाह्रो हुने। अनि त्यस्तो अब मेडिसिनहरू नि, अनि मेडिसिनहरू त्यो बेलामा 10 दिन जति मेडिसिन खुवाएपछि धेरै गाह्रो भयो। अनि कसैले चाहिँ ल यस्तो यस्तो फुकफाक नि हुनसक्छ, केही लाग लगन हुनसक्छ, अनि त्यसको लागि चाहिँ फुक्न जान्ने एक ठाउँमा यस्तो यस्तो हुनुहुन्छ भनेर भन्नुभयो। हामी तर धेरै ठाउँमा भौतार्यो कि, धेरै ठाउँमा भौतार्यो, धेरै पैसा खर्च पनि भयो गरियो है। उपचारदेखिबाट अब त्यो यो तान्त्रिक विधितिर धेरैतिर गएर पैसा पनि धेरै खर्च भयो। अनि एकजनाले चाहिँ यहाँ चाङ्गुनारायणमा चाहिँ एकजना गुरु हुनुहुन्छ, एकचोटि त्यहाँ लिएर जानु न भनेर भन्नुभयो। अनि हामी चाहिँ बुढाबुढी नै बिहान चाहिँ हामी आयौँ होइन, बुढाबुढी आयौँ। आउँदाखेरि यहाँ गुरुजीलाई भेट्यो। गुरुजी त्यो बेला मान्छे यहाँ टनाटन हुनुहुन्थ्यो। अनि हामी एकछिन बस्यो। अनि मेरो मिसेसलाई चाहिँ तपाईँको जिउ उफारे उफारै थियो कि यहाँ मन्दिर, यहाँ गुरुजीको आसन त्यो उ गर्ने बित्तिकै तपाईँको जिउ त्यस्तो उफार्दो रहेछ, त्यसरी उफार्यो। अनि गुरुजीले अनि देख्ने बित्तिकै गुरुजीले बोलाउनु भयो। अनि बोलाएर चाहिँ तपाईँको चाहिँ अनि बोलाएर चाहिँ अनि त्यहाँ गुरुजीले त एकैछिन तपाईँको चाहिँ बग्न सुरु भइहाल्यो कि मेरो त्यो भित्रबाट के शक्तिले बोले जस्तो कि त्यस्तो। अनि शक्तिले बोलेपछि म यस्तो यस्तो हो, म देवी हो, आदिशक्ति हो भनेर बोलेपछि गुरुजीले त्यो अनुसारको ट्रिटमेन्ट अब उहाँहरूको त्यो विधिबाट त्यो ट्रिटमेन्ट गरेपछि अनि शान्त भयो।